आजको यस विस्तृत चर्चा अर्थात् हाम्रो यो नयाँ डिप डाइभमा स्वागत छ। अब आज हामी एउटा यस्तो विषयमा कुराकानी गर्दैछौँ जसले भनौँ न हाम्रो दैनिक जीवन, हाम्रो मुड अनि हाम्रा निर्णयहरूलाई नजिकबाट नियाल्ने प्रयास गर्छ।
हजुर, एकदमै।
आजको छलफलको लागि हामीले खास गरी मेरोज्योतिष.कमबाट एउटा निकै रोचक सामग्री लिएका छौँ। यो विक्रम सम्वत 2082 साल फागुन 25 गते सोमबार अर्थात् इस्वी सम्वत 2026 मार्च 9 तारिकको दैनिक पञ्चाङ्ग र राशिफलको विस्तृत विवरण हो।
सुन्दाखेरि धेरैलाई लाग्न सक्छ यो त त्यही रेडियोमा बज्ने सामान्य राशिफल पढेर सुनाउने काम मात्रै होला भनेर।
त्यही त, तर होइन। आज हाम्रो यो चर्चाको मुख्य मिसन भनेको सरसर्ती भविष्यवाणीहरू पढेर सुनाउनु पक्कै होइन।
पक्कै पनि होइन।
बरु आजको दिनको पञ्चाङ्ग र 12वटै राशिका लागि समयले कस्तो किसिमको ऊर्जा, सम्भावना अनि मनोवैज्ञानिक प्रभावहरू बोकेर ल्याएको छ भनेर गहिरिएर बुझ्नु हो।
सही कुरा।
मलाई नि सधैँ यी पञ्चाङ्गका गणितीय तथ्यहरू र राशिफलका भविष्यवाणीहरू कसरी एक आपसमा जोडिन्छन् भन्ने कुराले एकदम तान्छ क्या। एउटा सामान्य जस्तो लाग्ने दिनलाई पनि ग्रह र नक्षत्रको गतिले कसरी व्याख्या गर्छ भन्ने कुरा साँच्ची नै गजबको हुन्छ।
एकदम सही उठान। पञ्चाङ्ग र राशिफललाई हामीले कुनै अन्धविश्वास वा अकाट्य सत्यको रूपमा भन्दा पनि एउटा मनोवैज्ञानिक मौसम पूर्वानुमानको रूपमा लिनु धेरै अर्थपूर्ण हुन्छ।
मनोवैज्ञानिक मौसम पूर्वानुमान, कति राम्रो शब्द।
हजुर, जसरी बाहिर पानी पर्ने सम्भावना छ भन्दा हामी छाता बोकेर हिँड्छौँ नि, त्यसैगरी यी ज्योतिषीय सङ्केतहरूलाई पनि दिनभरिको योजना बनाउने रणनीतिका रूपमा प्रयोग गर्न सकिन्छ। आजको हाम्रो स्रोत सामग्रीमा प्रस्तुत गरिएका तथ्यहरूलाई हामीले तटस्थ रूपमा विश्लेषण गर्दाखेरि समयको चक्र र मानव मनोविज्ञान बीचको एउटा रोचक सम्बन्ध देख्न सक्छौँ। आजको दिन धेरै कुराहरू परिवर्तन हुने दिन रहेको छ, जसले समग्र दिनको ऊर्जालाई एकदमै गतिशील बनाएको छ। हामी कुनै पक्ष नलिकन स्रोतमा भएका कुराहरूलाई जस्ताको तस्तै तर गहिरो विश्लेषणात्मक दृष्टिकोणबाट हेर्नेछौँ।
ल, यसलाई केलाएर हेरौँ न त। दिनको प्राविधिक सुरुवातबाटै कुरा थालौँ। आज बिहान 6:22 सूर्योदय हुँदैछ भने बेलुका 6:08 सूर्यास्त हुने समय दिइएको छ।
हजुर,
यो त भयो दिनको उज्यालो र अँध्यारोको सामान्य कुरा। तर पञ्चाङ्गका भित्री पानाहरू पल्टाउने हो भने आजको दिन निकै चलायमान देखिन्छ। एकै दिनमा यति धेरै परिवर्तनहरू कसरी भइरहेका छन्?
यहाँ चासो लाग्दो कुरा के छ भने आजको पञ्चाङ्गमा स्थिरताभन्दा पनि संक्रमण अर्थात् ट्रान्जिसनको अवस्था धेरै छ। चैत्र कृष्णपक्ष चलिरहेको छ र षष्ठी तिथि राति 22:26सम्म मात्र रहनेछ।
ए, भनेपछि राति 10:30 बजेतिरबाट?
हो, त्यसपछि सप्तमी तिथि लाग्नेछ। यसको अर्थ आजको धेरैजसो समय षष्ठी तिथिको प्रभावमै रहनेछ। तर परिवर्तन यतिमा मात्र सीमित छैन। नक्षत्र, योग र करण, जसलाई पञ्चाङ्गका मुख्य अङ्ग मानिन्छ, ती सबै आज परिवर्तन हुँदैछन्।
ओहो,
जस्तै योगको कुरा गरौँ, बिहान 7:27सम्म व्याघात योग रहेको छ र त्यसपछि हर्षण योग लाग्दैछ।
एकैछिन है, यो व्याघात र हर्षण योग भनेको अलि प्राविधिक सुन्यो। सामान्य अर्थमा बुझ्दा यसले हाम्रो बिहानको समयलाई कसरी प्रभाव पार्छ होला?
पक्कै पनि। यसलाई यसरी बुझौँ न, व्याघात शब्दको अर्थ नै अलिकति घर्षण, अवरोध वा धक्का भन्ने हुन्छ। यसको मतलब बिहान 7:30 बजेसम्मको समय अलि हतारको, साना साना कुरामा झर्को लाग्ने वा काममा केही ढिला सुस्ती हुने प्रकृतिको हुन सक्छ। तर 7:27 पछि जब हर्षण योग सुरु हुन्छ,
हर्षण भनेको त हर्ष वा खुसी भयो।
ठ्याक्कै, त्यसपछि दिनको माहौल अचानक हल्का भएको, कामहरू सहज रूपमा अगाडि बढेको र मानिसहरूको मुडमा सुधार आएको महसुस हुन सक्छ। त्यस्तै करणतर्फ हेर्दा बिहान 9:36सम्म करण छ र त्यसपछि वणिज करण सुरु हुनेछ।
वणिज भनेको व्यापारसँग सम्बन्धित हो?
एकदम। वणिज व्यापार र लेनदेनसँग सम्बन्धित मानिन्छ। अर्थात् 9:30 बजेपछि व्यापारिक वा आर्थिक निर्णयहरू लिनको लागि समयको ऊर्जा बढी अनुकूल बन्दैछ।
साँच्ची नै, यो त समयभित्रको पनि सूक्ष्म समयको विभाजन जस्तो पो भयो त।
एउटै बिहानीमा पनि यति धेरै उतार चढाव। तर यी सबै प्राविधिक कुराहरूमध्ये मलाई सबैभन्दा महत्त्वपूर्ण लागेको कुरा चन्द्रराशिको परिवर्तन हो।
हजुर,
स्रोतका अनुसार बिहान 9:05 चन्द्रमा तुला राशिबाट वृश्चिक राशिमा प्रवेश गर्दैछ। यसको मतलब बिहान 9 बजेसम्मको ऊर्जा र त्यसपछिको ऊर्जामा मानिसहरूको मानसिक स्थितिमा ठूलो सिफ्ट आउन सक्छ, होइन र?
एकदम सही विश्लेषण। ज्योतिषशास्त्रमा चन्द्रमालाई मन र भावनाको मुख्य कारक नै मानिन्छ। बिहान 9:05सम्म चन्द्रमा तुला राशिमा रहन्छ। तुला भनेको सन्तुलन, संवाद र हावा तत्त्वको राशि हो।
भनेपछि अलि शान्त माहौल,
हो, यो समयमा मानिसहरू अलि बढी शान्त, तार्किक र कुराकानीबाट कुरा मिलाउन खोज्ने प्रकृतिका हुन्छन्। बिहानको चिया पिउँदै गर्दाको गफगाफ निकै रमाइलो र सन्तुलित हुन सक्छ। तर जब 9:05 पछि चन्द्रमा वृश्चिक राशिमा प्रवेश गर्छ, कुरा पुरै फेरिन्छ।
किनकि वृश्चिक त जल तत्त्वको राशि हो, अलि गहिरो र रहस्यमय प्रकृतिको।
एकदम। वृश्चिक जलतत्वको राशि हो र यो निकै गहिरो, तीव्र र भावनात्मक हुन्छ। त्यसैले 9:30 बजेपछिको मिटिङ वा अफिसको माहौल अचानक अलि बढी गम्भीर, इन्टेन्स र मानिसहरू अलि बढी संवेदनशील भएको पाउन सकिन्छ। बिहान 9 बजेसम्म जुन कुरालाई मानिसले हाँसेर टारेका थिए नि, 9 बजेपछि त्यही कुराले गहिरो प्रभाव पार्न सक्छ। मानिसहरूको निर्णय लिने क्षमता र समग्र कार्यशैलीमा आउने यो स्पष्ट मनोवैज्ञानिक परिवर्तनलाई बुझ्नु भनेको नै आजको दिनलाई सफलतापूर्वक व्यवस्थापन गर्नु हो।
यहाँनेर कुरा साँच्चै रोचक बन्छ, किनकि यो ब्रह्माण्डीय परिवर्तन र ऊर्जाको कुरा सँगसँगै स्रोतले 12वटै राशिका लागि आजको दिन कस्तो रहनेछ भन्ने बारेमा विस्तृत विवरण पनि दिएको छ।
दिएको छ।
केही राशिहरूका लागि आजको दिन सफलता र ऊर्जाको लहरमा उड्ने दिन जस्तो देखिन्छ। आजका लागि अत्यन्तै सकारात्मक र फलदायी संकेत पाएका राशिहरू, जसलाई हामी हाई फ्लायर्स भन्न सक्छौं, त्यहाँबाट सुरु गरौँ न त।
हुन्छ, सुरु गरौँ।
सबैभन्दा पहिले मेष र वृष राशिको कुरा आउँछ। स्रोतको डेटा हेर्दा मेष राशिका लागि बौद्धिक तथा सृजनात्मक कार्यमा उल्लेखनीय सफलता प्राप्त हुने संकेत दिएको छ। पारिवारिक भेटघाट, स्वादिलो भोजन र रमाइलो यात्राको कुरा पनि छ त्यहाँ।
हजुर।
अर्कोतर्फ वृष राशिका लागि पनि आर्थिक लाभको सम्भावना प्रबल छ, तर उनीहरूको सफलता अलि फरक प्रकृतिको छ। कृषि सम्बन्धी कार्य तथा उत्पादनबाट विशेष लाभ प्राप्त हुने संकेत छ। यी दुई बीचको यो भिन्नतालाई कसरी बुझ्ने हामीले?
यो भिन्नता उनीहरूको तत्त्वसँग जोडिएको छ। मेष अग्नि तत्त्वको राशि हो, त्यसैले उनीहरूको सफलताको परिभाषा आज अलि बढी सृजनात्मक, ऊर्जावान र बाहिरी संसारसँग जोडिएको छ।
नयाँ आइडिया सोच्ने जस्तो।
हो, बौद्धिक काम गर्ने र परिवारसँग रमाइलो गर्ने कुराले उनीहरूको दिनलाई ऊर्जा दिएको छ। अर्कोतर्फ वृष पृथ्वी अर्थात् माटो तत्त्वको राशि हो, त्यसैले वृष राशिका लागि सफलता एकदमै व्यावहारिक र भौतिक धरातलमा जोडिएको हुन्छ।
त्यही भएर कृषि सम्बन्धी कुरा आएको होला।
एकदम। स्रोतले कृषि सम्बन्धी कार्य वा उत्पादनबाट लाभ भनेको छ। यसको प्रतीकात्मक अर्थ के हो भने उनीहरूले लामो समयदेखि गर्दै आएको कुनै व्यावहारिक वा जग बसाल्ने कामले आज वास्तविक आकार लिँदैछ। चुनौतीपूर्ण परिस्थितिमा पनि काम सम्पन्न गर्न सक्नुले उनीहरूको दृढ इच्छा शक्तिलाई आजको गोचरले साथ दिएको स्पष्ट बुझाउँछ।
भनेपछि मेषको सफलता विचारमा छ भने वृषको सफलता माटोमै वा हातले गर्ने काममा छ। अनि यही सकारात्मक ऊर्जाको सूचीमा सिंह र तुला राशि पनि रहेका छन् नि।
हजुर, छन्।
स्रोतले देखाए अनुसार सिंह राशिलाई पारिवारिक वातावरण सुखद रहने र आर्थिक पक्ष सुदृढ हुँदै जाँदा आत्मविश्वास थप बढ्नेछ भनिएको छ। त्यस्तै तुला राशिका लागि उत्साह र आत्मविश्वासमा वृद्धि हुनुका साथै प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता मिल्ने कुरा छ। विद्यार्थीहरूका लागि त अध्ययनप्रति रुचि र एकाग्रता बढ्ने समय रहने कुरा बताइएको छ नि।
यहाँ सिंह राशिको हकमा एउटा सुन्दर मनोवैज्ञानिक पाटो देखिन्छ।
हजुर,
सिंह राशिलाई सामान्यतया लिडर मानिन्छ, तर आज उनीहरूको नेतृत्व क्षमता बाहिरी शक्तिबाट होइन, भित्री शक्तिबाट आइरहेको छ।
भित्री शक्तिबाट।
हजुर, आर्थिक र पारिवारिक स्थिरताले कसरी मानिसको भित्री आत्मविश्वास बढाउँछ भन्ने कुरा यसले प्रष्ट पार्छ। जब घरभित्रको वातावरण शान्त हुन्छ र आर्थिक पाटो सुरक्षित महसुस हुन्छ, तब मानिसको कार्यक्षमता आफै बढ्छ।
एकदम सही कुरा।
अनि तुला राशिको हकमा भने प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता मिल्नुले उनीहरू आज आफ्नो नियमित घेराभन्दा बाहिर निस्किएर पनि राम्रो नतिजा ल्याउन सक्ने अवस्थामा छन् भन्ने देखाउँछ। चन्द्रमा 9 बजेसम्म उनीहरूकै राशिमा रहेर अगाडि बढ्ने भएकाले उनीहरूले दिनको सुरुवात निकै फोकस्ड भएर गर्नेछन्, जसले विद्यार्थीहरूलाई विशेष फाइदा पुर्याउनेछ।
र यो सफलताको उडान भर्ने राशिहरूमध्ये धनु राशि पनि एक हो है। स्रोतको भनाइमा धनु राशिको लागि त दिन समग्रमै फलदायी रहनेछ, रमाइलो यात्रा हुने र विगतका प्रयासबाट सकारात्मक लाभ प्राप्त हुने सम्भावना छ।
हजुर।
सबैभन्दा रमाइलो कुरा त के भने सामान्य प्रयासले पनि उल्लेखनीय उपलब्धि हासिल गर्ने अवसर प्राप्त हुन सक्ने बताइएको छ।
कहिलेकाहीँ यस्तो दिन पनि आउँछ नि, थोरै मेहनत गर्दा पनि नतिजा एकदमै राम्रो आउने।
हो, यसलाई हामी मोमेन्टम वा गतिको फाइदा भन्न सक्छौं। धनु राशिका लागि आज नयाँ पहाड चढ्ने दिन होइन, ओह्रालोमा साइकल कुदाउने दिन जस्तै हो। थोरै प्याडल मार्दा पनि धेरै अगाडि पुगिने।
क्या गजबको उदाहरण। विगतमा गरिएका प्रयासहरूले आज फल दिने समय हो यो। यदि यसलाई समग्र रूपमा हेर्ने हो भने यी राशिहरू मेष, वृष, सिंह, तुला र धनु आजको समयको बहावसँगै अगाडि बढिरहेका छन्। उनीहरूका लागि परिस्थिति अनुकूल छ, तर समयको चक्र सबैका लागि एकैपटक समान गतिमा चल्दैन।
एकदमै सही कुरा। ती राशिहरू जसका लागि आजको दिन स्लो बर्नर अर्थात् बिस्तारै पाक्ने फल जस्तो छ, त्यतातिर लागौँ न त अब।
हुन्छ।
मिथुन र कन्या राशिको अवस्था हेर्दा यस्तै देखिन्छ। स्रोत अनुसार मिथुन राशि रचनात्मक र बौद्धिक कार्यमा व्यस्त त रहनेछन्, तर परिश्रम अनुसारको उपलब्धि प्राप्त हुन केही ढिलो हुन सक्छ। अर्कोतर्फ कन्या राशिलाई पनि परिश्रमको प्रतिफल अपेक्षाकृत ढिलो प्राप्त हुन सक्ने संकेत छ। उनीहरूलाई अनावश्यक विवाद वा तर्कवितर्कबाट टाढा रहन सुझाव दिइएको छ। के यसको अर्थ आज उनीहरूको दिन खराब छ भन्न खोजिएको हो त?
यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्यौं भने ढिलो प्रतिफल आउनु भनेको दिन खराब हुनु पटक्कै होइन। यो अत्यन्त महत्त्वपूर्ण भिन्नता हो।
कसरी?
त त्यो पहाडमा घुम्न जान कस्तो रमाइलो होला है, तर जानुअघि सबै होटल र बाटोको बारेमा राम्ररी बुझ्नुपर्छ जस्तो लाग्यो मलाई त।
र हिजो पढेको त्यो किताबको कथा कति अनौठो थियो। मतलब त्यसको अन्त्य चाहिँ मैले सोचेको भन्दा एकदमै फरक किसिमले भएको रहेछ है।
हो नि, त्यसलाई समय त लाग्छ नै।
तर कन्या राशिको अवस्था अलि फरक छ। कन्या पृथ्वी तत्त्वको राशि हो, जसलाई पर्फेक्सन मनपर्छ। काममा ढिलाइ हुँदा उनीहरूलाई छिट्टै झोक चल्न सक्छ। प्रतिफल ढिलो आउने मात्र होइन, स्रोतले विवादमा फस्ने सम्भावना पनि देखाएको छ।
भनेपछि उनीहरूले अलि शान्त रहनुपर्ने भयो।
एकदम। यसको अर्थ कन्या राशिका व्यक्तिहरूले आज बाहिरी विवादमा आफ्नो ऊर्जा खेर फाल्नुभन्दा आफ्नो अध्ययन वा काममा सुटुक्क केन्द्रित हुनु बढी बुद्धिमानी हुनेछ।
धैर्यताकै कुरा गर्दा मकर र कुम्भ राशिका लागि पनि आजको दिन अनुशासन र पर्खाइको दिन जस्तो देखिन्छ। मकर राशिका लागि परिश्रम र अनुशासनले मात्र सफलता दिलाउने समय देखिन्छ भनिएको छ।
हजुर, यो दीर्घकालीन योजना कार्यान्वयनका लागि अनुकूल वातावरण हो। उता कुम्भ राशिको कार्यगत गति आज केही सुस्त देखिए पनि अन्तिम परिणाम सकारात्मक रहने सम्भावना छ। तर कुम्भ राशिलाई पारिवारिक वा प्रेम सम्बन्धी सामान्य मतभेद देखिए पनि संवादबाट समाधान गर्नुपर्ने सुझाव स्रोतले दिएको छ। एउटै समयमा मकरलाई अनुशासन चाहिएको छ भने कुम्भलाई संवाद, यस्तो किन होला?
यो उनीहरूको आधारभूत स्वभावसँग जोडिएको कुरा हो। मकर राशिको मूल स्वभाव नै अनुशासन, संरचना र कडा परिश्रम हो। त्यसैले आजको दिनले उनीहरूलाई आफ्नै प्राकृतिक स्वभावमा रहन प्रेरित गरिरहेको छ।
सर्टकट खोज्नेहरूलाई गाह्रो पर्ने भयो त्यसो भए।
हो, सर्टकट खोज्नेहरूका लागि आजको दिन मकर राशिमा फलदायी छैन, तर लामो दूरीको यात्रा तय गर्नेहरूका लागि यो एकदमै मजबुत जग बसाल्ने दिन हो। कुम्भ राशिको सन्दर्भमा चाहिँ कामको गति सुस्त हुनुले मानिसलाई फ्रस्ट्रेसन वा निराशातिर धकेल्न सक्छ।
कुम्भ त हावा तत्त्व भयो नि त।
ठ्याक्कै। कुम्भ हावा तत्त्वको राशि हो, जसलाई विचारहरू छिटो छिटो प्रवाह भएको मनपर्छ। गति सुस्त हुँदा उनीहरू मौन बस्ने वा रिसाउने सम्भावना हुन्छ। त्यसैले स्रोतले स्पष्ट रूपमा मतभेदहरूलाई संवादबाटै सुल्झाउनुपर्छ भन्ने सुझाव दिएको छ।
कुरा नगुम्साउने भन्न खोजेको?
यसले
के संकेत गर्छ भने मौन बस्नुभन्दा खुलेर कुरा राख्नु नै आजको समस्या समाधानको मुख्य साँचो हो।
त्यसो भए यसको समग्र अर्थ के हो त? एकातिर हामीसँग बिना रोकावट उडान भर्ने राशिहरू छन्, अर्कोतिर निरन्तरता र धैर्यता चाहिने राशिहरू छन्। तर स्रोतमा केही यस्ता राशिहरूको पनि चर्चा गरिएको छ जसका लागि आजको दिन अलि बढी चुनौतीपूर्ण हुन सक्छ।
हजुर, चुनौतीहरू पनि छन्।
कर्कट, वृश्चिक र मीन राशिलाई आज अलि बढी सावधानी अपनाउन भनिएको छ। हामीले यसलाई कसरी बुझ्ने?
स्रोतमा उल्लेख गरिएका चुनौतीपूर्ण संकेतहरूलाई हामीले कुनै डरलाग्दो भविष्यवाणीको रूपमा नभई एक प्रकारको अलर्ट वा सावधानीको रूपमा लिनुपर्छ। जीवन सधैँ सरल रेखामा त हिँड्दैन नि।
हिँड्दैन, सही कुरा हो।
चुनौतीहरूले नै मानिसलाई अझ बढी सचेत र संयम बन्न सिकाउँछन्। र रोचक कुरा के छ भने यी तीनैबाटै कर्कट, वृश्चिक र मीन जलतत्वका राशिहरू हुन्। आजको दिन जलतत्वका राशिहरूका लागि विशेष भावनात्मक परीक्षाको दिन जस्तो देखिन्छ।
हो, जस्तै कर्कट राशिको कुरा गरौँ न। स्रोतले स्पष्ट रूपमा स्वास्थ्यमा केही कमजोरीको अनुभव हुन सक्ने, खर्चको मात्रा बढ्न सक्ने र पारिवारिक सम्बन्धमा सामान्य तनाव उत्पन्न हुने सम्भावना देखाएको छ। तर सँगसँगै समाधान पनि दिएको छ। संयम, धैर्य र विवेकपूर्ण व्यवहारले परिस्थितिलाई सहज बनाउन सहयोग गर्नेछ भनेर। खर्च बढ्ने र पारिवारिक तनाव हुने कुराले मानिसलाई छिट्टै आत्तिने बनाउन सक्छ नि।
कर्कट राशि स्वभावैले चन्द्रमाबाट शासित हुन्छ र अत्यन्तै भावनात्मक हुन्छ। जब तनाव बढ्छ, उनीहरूले इमोसनल स्पेन्डिङ अर्थात् भावनामा बगेर अनावश्यक खर्च गर्ने सम्भावना बढी हुन्छ।
ए, मन खिन्न भयो भने सपिङ गर्न निस्किने जस्तो। मलाई अघि हामीले भन्यौं कि बिहान 9:05 पछि चन्द्रमा तुलाबाट वृश्चिक राशिमै प्रवेश गर्दैछ। चन्द्रमा आफ्नै राशिमा आउँदा त झन शक्तिशाली हुनुपर्ने होइन र?
सुन्दा त्यस्तै लाग्छ।
तर स्रोतले त वृश्चिक राशिलाई महत्त्वपूर्ण कार्यहरूमा केही अवरोध देखा पर्न सक्ने, शारीरिक थकान वा कमजोरीका कारण मनोबलमा कमी आउन सक्ने संकेत दिएको छ। उनीहरूलाई कार्यप्रति ध्यान केन्द्रित गर्न र धैर्य कायम राख्न सुझाव दिएको छ। यस्तो किन हुन्छ?
यो एकदमै गहिरो प्रश्न हो। सामान्यतया चन्द्रमा आफ्नै राशिमा आउँदा राम्रो मानिन्छ, तर वृश्चिक राशिको हकमा कुरा अलि फरक छ। ज्योतिषशास्त्रमा चन्द्रमा वृश्चिक राशिमा हुँदा नीच वा कमजोर अवस्थामा रहेको मानिन्छ।
ए, कमजोर मानिन्छ।
हजुर, वृश्चिकको गहिरो र तीव्र ऊर्जालाई चन्द्रमाको कोमल र चञ्चल स्वभावले धान्न गाह्रो मान्छ। त्यसै कारण वृश्चिक राशिका व्यक्तिहरूले आज बाहिरी संसारमा भन्दा भित्री संसारमा बढी उथलपुथल महसुस गर्न सक्छन्। यो शारीरिक भन्दा पनि मानसिक थकान हो। मनोबलमा कमी आउनुको कारण नै ओभरथिङ्किङ वा भावनाहरूको अत्यधिक चाप हो।
भनेपछि आज धेरै नसोच्नु नै बेस।
यो समय उनीहरूका लागि बाहिर धेरै दौडधुप गर्नुभन्दा आफ्नो भित्री ऊर्जा संरक्षण गर्ने र एउटै काममा मात्र फोकस हुने समय हो। आज गर्न खोजेका ठूला कामहरूमा अलिकति ब्रेक लाग्न सक्छ वा काम अड्किन सक्छ भन्ने देखिन्छ।
अनि अन्त्यमा मीन राशिको कुरा छ। मीन राशिका लागि पनि समय केही चुनौतीपूर्ण रहन सक्ने स्रोतले बताएको छ। आर्थिक पक्षमा सावधानी अपनाउनु पर्ने, सामाजिक सहयोग अपेक्षाभन्दा कम प्राप्त हुन सक्ने कुरा उल्लेख छ।
हजुर,
साथै जीवनसाथीको स्वास्थ्यप्रति ध्यान दिनुका साथै विद्यार्थीहरूले अध्ययनमा विशेष एकाग्रता दिनुपर्ने तथ्य प्रस्तुत गरिएको छ।
मीन पनि जलतत्वकै राशि हो र यो निकै संवेदनशील हुन्छ। सामाजिक सहयोग अपेक्षाभन्दा कम प्राप्त हुनु भनेको आज अरूको भर पर्नु हुँदैन भन्ने स्पष्ट संकेत हो। आर्थिक सावधानी अपनाउनु भनेको आज ठूला लगानी वा जोखिमपूर्ण आर्थिक निर्णयहरू नगर्नु नै बेस हुन्छ।
यी सबै कुराहरू सुन्दा सुन्ने जो कोहीलाई पनि हाम्रो दैनिक जीवनमा यो जानकारी किन महत्त्वपूर्ण छ भन्ने प्रश्न उठ्न सक्छ। मलाई लाग्छ यसलाई आजको दिनलाई योजनाबद्ध रूपमा अगाडि बढाउने एउटा रणनीतिका रूपमा लिन सकिन्छ।
पक्कै पनि।
कसैले आज ठूलो आर्थिक जोखिम मोल्न लाग्दैछ र उसको राशि मीन हो भने स्रोतले दिएको सुझावलाई उसले एउटा सल्लाहको रूपमा ग्रहण गरेर आफ्ना योजनाहरूलाई पुनः एकपटक समीक्षा गर्न सक्छ। यो भनेको भविष्यलाई पुरै नियन्त्रण गर्ने प्रयास त होइन नि?
होइन नि, यो त सम्भावित जोखिमहरूलाई न्यूनीकरण गर्ने र आफ्नो मुडलाई बुझ्ने स्मार्ट तरिका पो हो त। चाहे त्यो स्वास्थ्यको कुरा होस् वा सम्बन्धको, पूर्वानुमानले हामीलाई सधैँ एक कदम अगाडि रहन मद्दत गर्छ।
ठ्याक्कै।
आजको यो समग्र छलफललाई हेर्दा एउटै समय भए पनि त्यसले प्रत्येक व्यक्तिलाई उसको प्रकृति अनुसार फरक फरक अनुभव गराइरहेको छ।
हजुर।
कसैका लागि बिहानको समय अनुकूल छ, कसैलाई दिउँसोको। योग र करणहरू परिवर्तन भइरहेका छन्। चन्द्रमाले तत्त्व परिवर्तन गरिरहेको छ।
साँच्चै भन्नुपर्दा आजको यो छलफलको सार निकाल्ने हो भने यो दिन गतिशीलता र विविधताले भरिएको छ। कसैका लागि यो सृजना, सफलता र उडानको समय हो भने कसैका लागि धैर्यता, अनुशासन र संयमको परीक्षा।
हो, एकदम।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। हामीले आजको यो सम्पूर्ण चक्र र विभिन्न राशिहरूमा पर्ने प्रभावलाई हेर्यौं। यदि हाम्रो दैनिक जीवन यसरी नै समयको चक्र र बदलिन्दो परिस्थितिहरूबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित हुन्छ भने के साँचो सफलता भनेको आफूले चाहेको कुरा जुनसुकै मूल्य चुकाएर वा जबरजस्ती पाउनु हो, वा बदलिन्दो परिस्थिति र समयको बहाव अनुसार आफूलाई समझदारीपूर्वक ढाल्न सक्नु पो साँचो सफलता हो कि?
कति गहिरो विचार। परिस्थिति अनुसार आफूलाई ढाल्ने कुरा नै सायद जीवनको सबैभन्दा ठूलो कला हो। जबरजस्ती हावाको विपरीत उड्न खोज्नुभन्दा हावाको बहावलाई बुझेर पखेटा फिजाउनु बुद्धिमानी हो। आजको यो विस्तृत चर्चाबाट समयका गणितीय तथ्यहरूदेखि लिएर मानव मनोविज्ञानसम्मका धेरै कुराहरू बुझ्ने प्रयास गरियो। यो यस्तो विषय हो जुन आज दिनभरि मनन योग्य रहनेछ। आजको यस गहन अध्ययनलाई हामी यहीँ बिट मार्छौं। यो जानकारीले दैनिकीलाई अझ राम्रोसँग व्यवस्थापन गर्न मद्दत पुग्नेछ भन्ने हाम्रो विश्वास छ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।